एमसीक्यू स्मार्ट युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा अन्तर्राष्ट्रिय संघसंस्था संयुक्त राष्ट्रसंघसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू समावेश रहेका छन्। यी प्रश्नहरू लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण रहेका छन्। अब सुरु गरौँ यस भिडियोमा रहेका प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदा नेपालका राजा श्री 5 महेन्द्र थिए भने प्रधानमन्त्री को थिए? अप्सनहरू रहेका छन् मोहन शमशेर, लोकेन्द्र बहादुर चन्द, गिरिजाप्रसाद कोइराला, टङ्कप्रसाद आचार्य। यसको उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालको तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने पहिलो व्यक्ति को हुन्? अप्सनहरू रहेका छन् चुडा प्रसाद शर्मा, मोहन शमशेर, ऋषिकेश शाह, टङ्कप्रसाद आचार्य। यसको उत्तर रहेको छ चुडा प्रसाद शर्मा। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। राष्ट्रसङ्घको महासभाको सन् 1946 जनवरी 10 मा बसेको पहिलो बैठक कुन देशमा आयोजना भएको थियो? अप्सनहरू रहेका छन् अमेरिका, बेलायत, फ्रान्स, रसिया। यसको उत्तर रहेको छ बेलायत। अब लागौँ अर्को प्रश्नतर्फ। नयाँ सदस्य मुलुकलाई राष्ट्रसङ्घको सदस्यता प्रदान गर्ने अङ्ग कुन हो? अप्सनहरू रहेका छन् महासभा, सुरक्षा परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय। यसको उत्तर रहेको छ महासभा। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासकीय अधिकृतको रूपमा को रहन्छन्? अप्सनहरू रहेका छन् महासचिव, महासभा, सचिवालय, सुरक्षा परिषद। यसको उत्तर रहेको छ महासचिव। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको कार्यकारीलाई के भनिन्छ? अप्सनहरू रहेका छन् सचिवालय, महासभा, महासचिव, सुरक्षा परिषद। यसको उत्तर रहेको छ सुरक्षा परिषद। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको मुख्य व्यवस्थापिकालाई के भनिन्छ? अप्सनहरू छन् सचिवालय, महासभा, महासचिव, सुरक्षा परिषद। यसको उत्तर रहेको छ महासभा। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने नेपाल कतिौँ मुलुक हो? अप्सनहरू रहेका छन् 143औँ मुलुक, 72औँ मुलुक, 76औँ मुलुक, 149औँ मुलुक। यसको उत्तर रहेको छ 72औँ मुलुक। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको नेपालसहित कति देशहरूले सन् 1955 डिसेम्बर 14 मा प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गरेका थिए? अप्सनहरू रहेका छन् 14 देश, 15 देश, 16 देश, 17 देश। यसको उत्तर रहेको छ 16 देश। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको महासभाले महासचिवको नियुक्ति गर्दा कुन अङ्गले सिफारिस गर्छ? अप्सनहरू रहेका छन् जिम्मा जवानी परिषद, सुरक्षा परिषद, सचिवालय, अन्तर्राष्ट्रिय न्यायालय। यसको उत्तर रहेको छ सुरक्षा परिषद। अब लागौँ अर्को प्रश्नतर्फ। हालसम्म संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष हुने महिला कतिजना रहेका छन्? अप्सनहरू रहेका छन् 2 जना, 3 जना, 4 जना, 5 जना। यसको उत्तर रहेको छ 4 जना। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुरक्षा परिषदको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् सन् 1945, सन् 1946, सन् 1947, सन् 1948। यसको उत्तर रहेको छ सन् 1946। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदमा सदस्य सङ्ख्या कति हुन्छ? अप्सनहरू रहेका छन् 5 जना, 10 जना, 15 जना, 54 जना। यसको उत्तर रहेको छ 15 जना। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक जापान कति पटक सदस्य भएको छ? अप्सनहरू रहेका छन् 6 पटक, 12 पटक, 13 पटक, 16 पटक। यसको अप्सन रहेको छ 12 पटक। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको बढी शक्तिशाली, धेरै खर्च गर्ने, शान्ति सेना परिचालन गर्ने अङ्ग कुन हो? अप्सनहरू रहेका छन् महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। यसको अप्सन रहेको छ सुरक्षा परिषद। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा भाग लिने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेका छन् टङ्कप्रसाद आचार्य, मोहन शमशेर, बीपी कोइराला, लोकेन्द्र बहादुर चन्द। यसको उत्तर रहेको छ बीपी कोइराला। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा भाग लिने नेपालको एकमात्र राजा को हुन्? अप्सनहरू रहेका छन् राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र। यसको उत्तर रहेको छ राजा महेन्द्र। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा नेपालबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? अप्सनहरू रहेका छन् भरतमणि पौडेल, चुडाप्रसाद शर्मा, ऋषिकेश शाह, लोकबहादुर थापा। यसको उत्तर रहेको छ ऋषिकेश शाह। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालले सन् 1958मा पहिलो पटक शान्ति सेना कुन देशमा पठाएको थियो? अप्सनहरू रहेको छ लेबनान, हाइटी, सोमालिया, घाना। यसको उत्तर रहेको छ लेबनान। अब लागौँ अर्को प्रश्नतर्फ। सबैभन्दा धेरै भिटो प्रयोग गर्ने मुलुक कुन हो? अप्सनहरू रहेका छन् अमेरिका, चीन, बेलायत, रसिया। यसको उत्तर रहेको छ रसिया। अब लागौँ अर्को प्रश्नतर्फ। हालसम्म सबैभन्दा कम भिटो प्रयोग गर्ने मुलुक कुन हो? अप्सनहरू रहेका छन् फ्रान्स, चीन, बेलायत, रसिया। यसको उत्तर रहेको छ फ्रान्स। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा सदस्य सङ्ख्या कति रहेको छ? अप्सनहरू रहेका छन् 10 जना, 15 जना, 51 जना, 54 जना। यसको उत्तर रहेको छ 54 जना। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदका सदस्यको कार्यकाल कति वर्षको हुन्छ? अप्सनहरू रहेका छन् 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। यसको उत्तर रहेको छ 3 वर्ष। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको जिम्मा जवानी परिषदको गठन सन् 1945मा भएको थियो भने कहिलेदेखि यो परिषद निष्क्रिय अवस्थामा रहेको छ? अप्सनहरू रहेका छन् सन् 1946, सन् 1955, सन् 1983, सन् 1994। यसको उत्तर रहेको छ सन् 1994। अब लागौँ अर्को प्रश्नतर्फ। अमेरिका बाहिर प्रधान कार्यालय भएको संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अप्सनहरू रहेका छन् जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद। यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना सदस्य न्यायाधीश रहन्छन्? अप्सनहरू रहेका छन् 9 जना, 11 जना, 13 जना, 15 जना। यसको उत्तर रहेको छ 15 जना। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अप्सनहरू रहेका छन् 5 वर्ष, 7 वर्ष, 9 वर्ष, 11 वर्ष। यसको उत्तर रहेको छ 9 वर्ष। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् 4वटा, 5वटा, 6वटा, 7वटा। यसको उत्तर रहेको छ 6वटा। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा हालसम्म 2 पटक संशोधन भएको छ? अप्सनहरू रहेका छन् धारा 23, धारा 27, धारा 61, धारा 109। यसको उत्तर रहेको छ धारा 61। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घको बडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहन्छन्? अप्सनहरू रहेका छन् 5 जना, 7 जना, 9 जना, 11 जना। यसको उत्तर रहेको छ 9 जना।